जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। दर्शकवृन्द, देशले हालै एकजना पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई उनको 78 वर्ष उमेरमा गुमाएको छ। तथ्याङ्क अनुसार 78 वर्ष उमेर कोही पनि नेपालीको औसत उमेरभन्दा बढी हो। यसको अर्थ 78 वर्ष उमेर अवधिमा एउटा औसत सपना लिएको मान्छे प्रधानमन्त्री हुनु, देशको सबैभन्दा ठूलो दलको सभापति हुनु अनि निजी जीवनमा त्याग, तपस्या, निष्ठा, इमान्दार अनि देशकै लागि आफ्ना सारा निजी खुसीहरू छाडिदिनु, यतिसम्म गरेर पनि उनले देशका लागि के गरे त? अर्थात् एउटा मान्छेको जीवनले देशको जीवनलाई के के दिन सक्दो रहेछ त? जबकि उनले आफ्ना सारा खुसी र मोहहरू त्यागेर देश सेवामा लागेको भनिएको छ भने आजको जय स्वाभिमानमा दृष्टान्त स्वरूप सुशील कोइरालालाई प्रस्तुत गरेर एउटा मान्छेको जीवनले देशको जीवनमा पुर्याउन सक्ने योगदानहरूबारे बोल्दछौँ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
78 वर्षको उमेरमा मंगलबार पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भयो।
हे राष्ट्रका बटोही रक्षार्थ जन्मिएका छन् कि सपूत कोही।
उनको निधनमा धेरैले आफू शोकाकुल भएको बताए। कतिपयले मृत्युपछि उनलाई देवत्वकरण नै गर्ने प्रयास गरे। तर एक औसत सपना लिएको मान्छे देशको प्रधानमन्त्री भइसक्दा उसले आफ्नो जीवनमा देशका लागि केसम्म दिन सक्छ र दियो, बहसको एउटा विषय हो। शालीन स्वभाव र अविवाहित हुनु कोइरालाको निजी जीवनको मामला हो। तर राष्ट्रहितका लागि 18 वर्षको जीवनकालमा कोइरालाले के दिए, यो एक समूल प्रश्न हो उनीप्रति, र यस्तो प्रश्नको भागीदार हर पात्र हो। कोइरालाको प्रधानमन्त्री कालमा देशले संविधान सभाबाट संविधान पायो। यो एक औसत र सामान्य विषय होइन। तर के यसको पुरापुर जस उनैलाई मात्र जान्छ त, कि यो संयोग मात्रै थियो? प्रश्न अरू गम्भीर हो।
मूर्छित मातृभूमि को प्राणको हरणमा,
तर यो चाहिँ सत्य हो कि कोइरालाकै नेतृत्वकालमा संविधान सभाबाट संविधान निर्माण हुनुबाहेक राष्ट्रले बिर्सनै नहुने कुनै खास उपलब्धि भएन। यसको अर्थ उनलाई कमजोर र गलत अर्थमा व्याख्या गर्न खोजिएको होइन, तर छोटो जीवनकालमा पनि धेरै उल्लेख्य योगदान दिन सकिने जबरजस्त उदाहरणहरूका माझ हाम्रो देशको नेतृत्वमा पुगेकाहरूबाट किन यस्तो भइरहेको छैन भन्न खोजिएको हो।
म त्यही महान मानव को मार्ग खोपिरहेछु। म त्यही महान मानव को मार्ग खोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
तात्पर्यमा शासक जो जो भए पनि तिनले पर्याप्त जीवनको योगदान यो देशलाई दिन सकेनन् भनिएको हो। जस्तो कि यहाँ केही दृष्टान्त प्रस्तुत छ, जसले छोटो जीवन अवधिमा यो राष्ट्रको जीवनका लागि युगौं युग पुग्ने कर्म गरे। विचार र सिद्धान्त अनि धारणाको विकास गरेर समयलाई नै नेतृत्व गरे। हामी सुशील कोइरालासँग नजोडिइकनै छोटो जीवन अवधिमा यो देशको युग बदल्ने पृथ्वीनारायण शाहलाई सम्झँदैछौँ, जसको जीवन जम्मा जम्मी 53 वर्षको रह्यो।
पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरको जो बुझ्छ भित्री मर्म, सचेतना जगाई यो देशमाथि लाने आशा।
तर जसको अदम्य साहस र सङ्घर्षका कारण एउटा देशको निर्माण भयो, एकजना औसत राजा मात्रै नभएर आधुनिक नेपाल निर्माणका जग बनेका पात्र थिए उनी। उनले 2200 र 2400 राज्यमा विभक्त टुक्राहरू उनेर अहिलेको सगोल नेपाल निर्माण गरे र नागरिक बीच भावनात्मक एकताको पनि विकास गरेका थिए। 20 वर्षको उमेरमा राजा भएका र 53 वर्षको उमेरमा निधन भएको थियो पृथ्वीनारायण शाहको। र यति छोटो जीवन अवधिमा उनले आफ्नो जीवनको अधिकतम उपयोग गरे, एउटा सिङ्गो देशको निर्माण गरे। शाह विश्व मानचित्रमा एक सगोल देशको रचना गर्ने एक त्यस्ता महामानव हुन् जसलाई दक्षिण एसियामै एकमात्र राष्ट्र निर्माताका रूपमा चिनिन्छ। यसको अर्थ के हो भने एउटा मान्छेले देशका लागि धेरै धेरै गर्न सक्छ। अझ देशकै नेतृत्वमा पुगेकाहरूको जीवनले त राष्ट्रको जीवनका लागि झन धेरै धेरै गर्न सक्छ। स्वदेशमा राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउनेको सूची लामो छैन।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही।
तर विश्व इतिहासलाई हेर्ने हो भने एउटा व्यक्तिले मुलुक समृद्ध बनाउन निर्वाह गरेको भूमिका अनुकरणीय छ। त्यसको एउटा उदाहरण हुन् ली क्वान यू, जसले अहिलेको सुन्दर र समृद्ध सिङ्गापुरको निर्माण गरेका हुन्। स्वतन्त्र भएपछि सिङ्गापुरको प्रधानमन्त्री बनेका लीले सिङ्गापुरको मुहार फेरेका थिए। बचत र लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले आयकरको दर अत्यन्त कम गरेर उनले नागरिकहरूमा स्वेच्छाले कर तिर्ने प्रवृत्तिको विकास गराएर आफ्नो नीति दक्षिण पूर्वी एसियाभर विस्तार गराए र निर्यातमुखी खुल्ला अर्थतन्त्रको प्रभाव क्षेत्र बन्यो अनि छिट्टै समृद्धिको शिखर चुम्न सफल भयो सिङ्गापुर। प्रधानमन्त्री भएर पनि ली आफै सडक सफा गर्न निस्कन्थे। अनुशासन र इमान्दारितामा उनी यति कठोर थिए कि बेइमानीका निम्ति तानाशाहको रूपमा घोषित थिए। उनको सिद्धान्त थियो, न गलत काम गर्ने न त गलत काम कसैलाई गर्न दिइनेछ। नीतिसँगै यस्तै व्यवहारका कारण उनी समृद्ध सिङ्गापुरको निर्माता बन्न सफल भए। सिङ्गापुरलाई समृद्धिको यो शिखरसम्म पुर्याउन सफल नेता लीको गत फेब्रुअरीमा निधन भयो। तर सिङ्गापुर समृद्धिको अतुलनीय योगदानले लीलाई अमर बनाएको छ। उनको जीवनबाट सबैले सिक्न पर्ने सत्य पनि यही हो कि एउटा समृद्ध राष्ट्र निर्माण गर्न एउटा मान्छेको भूमिका नै प्रशस्त हुन सक्छ। हरेक समृद्ध देशको इतिहास हेर्ने हो भने त्यहाँ एकजना मान्छेको योगदान महत्त्वपूर्ण रहेको पाइन्छ। अहिलेको विश्वकै शक्तिशाली मुलुक अमेरिकालाई थोमस जेफरसनले, जापानलाई मेजी सम्राटले, चीनलाई देङ सियाओ पिङले, भारतलाई जवाहरलाल नेहरूले, थाइल्यान्डलाई राजा भूमिओल अब्दुल्ला देजले, बेलायतलाई महारानी भिक्टोरियाले, मलेसियालाई महाथिर मोहम्मदले समृद्धिको अहिलेको उचाइमा ल्याइ पुर्याएका हुन्। यी बाहेक पनि यस्ता थुप्रै उदाहरण छन् कि एकजना व्यक्तिले एउटा राष्ट्रको जीवनका लागि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। चाहने हो र गर्ने हो भने एउटा व्यक्तिको जीवन नै मुलुक समृद्धिका लागि सारथी बन्न सक्छ। तर नेपालमा आखिर किन त्यसो हुन सकिरहेको छैन?
हरेक शासक एक औसत शासक मात्र भएर गुज्रिन्छ भने त्यो देश कहिले समृद्ध होला? वा नागरिककै जीवन पनि एक औसत मान्छे भएर जन्मनु र मर्नुमा बित्छ भने देश कसरी बन्ला? हामीले यो प्रश्न सुशील कोइरालाको मृत्युपछि र यसैलाई कारण मानेर मात्र प्रस्तुत गरेका होइनौँ। प्रश्न गम्भीर के हो भने जनता वा शासक हामी उसै उसै जीवनको आहुति दिइरहेका छौँ।
पाएर शक्ति सत्ता गर्दैन जो कुकर्म, आफ्नै शरीरको जो बुझ्छ भित्री मर्म, सचेतना जगाई यो देशमाथि लाने, म त्यही नयाँ भविष्यको बीज रोपिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु।
जसले जीवन नै देशका लागि सुम्पिएको भनेर निजी सबै सम्भावनाहरू परित्यक्त गरेको भनेर 78 वर्षको आयु बाँचेको छ। उनले देशलाई के दिए त भनेर नागरिकले प्रश्न गर्नु स्वाभाविक सत्य हो। जीवन नै देशका लागि सुम्पिनु र पनि औसत बाँच्नु यो स्वाभाविक होइन। यसको अर्थ कोइरालाले केही गरेनन् मात्र नलागोस्, यहाँ हरेकको जीवन खेर गइरहेको छ। जय स्वाभिमान। दर्शकवृन्द, नागरिकको जीवन जसले देशको जीवनलाई कति समयमा के कति योगदान दिन सक्दछ यसबारे प्रस्तुत छौँ हामी। र चाहने हो भने अनि गर्ने हो भने एउटा व्यक्तिको जीवन नै मुलुक समृद्धिका लागि सारथी बन्न सक्दो रहेछ भन्ने उदाहरण पनि बोलिरहेका छौँ। मात्र हामीले जहिले पनि देशबाट लिन मात्रै खोज्यौँ, देशलाई केही दिने कोसिस नै गरेनौँ भने यस्तै यस्तै नै हुन्छ, जुन सन्दर्भ अबको क्रममा छ।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र?
जहिले पनि देशबाट लिन खोज्नेहरूको मात्रै भिड बढ्यो यहाँ। हाम्रो राजनैतिक नेतृत्वसँगै प्रशासनिक संयन्त्रका कुनै पनि ओहदामा पुग्नेहरूदेखि सर्वसाधारण जो कोहीले देशसँग आशा गरिरह्यौं, तर देशका लागि, देश समृद्धिका लागि खास केही पहल गरेनौं र नतिजा स्वरूप देश झन्झन कमजोर बन्दै गइरहेको छ। एउटा व्यक्तिले आफ्नो जीवनमा राष्ट्रको जीवनका खातिर केही न केही गर्ने हो भने त्यो मुलुक समृद्ध हुन धेरै समय कुर्नु पर्दैन। अझ यस्तो उदाहरणहरू पनि थुप्रै छन् कि एउटै व्यक्तिको योगदानले थुप्रै मुलुकहरू समृद्धिको शिखर चुमेका छन्। तर हामी भने सधैँ राजनैतिक परिवर्तनका लागि लडिरह्यौं।
संसारमा उही मानव महँगो छ, उही मानव सस्तो। देशकै कारण मानव बीच फरक देख्ने हेराइ कस्तो।
हाम्रो तीन पुस्ताले निरन्तर परिवर्तनकै लागि आफ्नो जीवन समर्पण गरेको छ। फलस्वरूप राजनैतिक परिवर्तन भइ नै रहेको छ। हामीले थरी थरीका शासन व्यवस्था भोग गरिसक्यौं, तर पनि हाम्रो समृद्धि अझै हुन सकेको छैन। एउटा पुस्ताले प्रजातन्त्रका लागि 7 सालमा लडाईँ लड्यो। अर्को पुस्ताले 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापनासँगै संविधानका लागि लडाईँ लड्यो। अहिलेको पुस्ता गणतन्त्र र संविधान सभाबाट संविधानको लागि लडाईँ लड्नु पर्यो। गणतन्त्र पनि संस्थागत भइसक्यो, संविधान सभाबाट संविधान निर्माण पनि भइसकेको छ, तर अझै राजनैतिक कचिङ्गलहरू बाँकी नै छ। मुलुक समृद्धिको मार्गमा लम्कने ठोस आधार अझै देखिएको छैन।
विश्व इतिहास हेर्ने हो भने राजतन्त्र भएको देश जापान समृद्ध छ। गणतन्त्र भएको देश अमेरिका विश्वकै समृद्ध र शक्तिशाली बनेको छ। प्रमुख कार्यकारी राष्ट्रपति भएको चीन, प्रमुख कार्यकारी प्रधानमन्त्री भएको देश भारत पनि विकसित छ। सङ्घीयता नभएको देश थाइल्यान्ड र नेपालभन्दा सानो देश तर 26वटा पहिचान सहितको प्रान्त भएको देश स्विजरल्यान्डले पनि समृद्धिको उचाइ चुमेको छ। तर हामी भने शासन व्यवस्थालाई दोष दिएर मुलुक समृद्ध बनाउने अभियानबाट बञ्चिरहेका छौँ। राजनीतिक परिवर्तनकै लागि लडाईँ लडिरहेका छौँ। अब राजनीतिक परिवर्तन भइसकेको छ र समृद्धिको मार्गमा लाग्न ढिलो भइसकेको छ। एउटा मान्छेले चाह्यो भने देशका लागि धेरै गर्न सक्छ, मुलुकले काँचुली फेर्न सक्छ भन्ने तथ्यबाट हामीले सिक्नुपर्ने बेला आएको छ। राजनैतिक नेतृत्वले पनि दलभन्दा ठुलो सोचेर अगाडि बढ्ने हो भने त्यो सम्भव छ। देशका एकजना पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनपछि एउटा मानिसले देशका लागि गर्न सक्ने सन्दर्भबारे गृहमन्त्री शक्तिबहादुर बस्नेत भन्छन्,
उहाँ कमजोरी रहित नै नेता हुनुहुन्थ्यो। मैले अहिले यो चर्चा गरिराखेको छैन, यो पनि भनिराखेको छैन। र मैले अहिले उहाँका कमजोरीहरू के हुन् तपाईँ खोज्दै हिँड्नुभयो भने त्यो पनि भेटिएलान्, तर त्यो अहिले त्यो चर्चा गर्नु सान्दर्भिक पनि हुँदैन, त्यो उपयुक्त पनि हुँदैन। मूल रूपमा उहाँको योगदानलाई हामीले कसरी चाहिँ सम्झिने भन्ने प्रश्न हो। उहाँले यो कुरा त प्रष्ट नै छ कि उहाँले एउटा आफ्नो देशभक्त व्यक्तिको रूपमा आफ्नो परिचय उहाँले स्थापित गर्नुभयो। उहाँले लोकतन्त्र एउटा लोकतान्त्रिक योद्धाको रूपमा आफ्नो छवि चाहिँ स्थापित गरेर जानुभएको छ। र अन्य कमी कमजोरीहरूले उहाँको यो योगदान र उहाँको यो उचाइलाई घटाउँदैन।
त्यस्तै जनसाधारण पनि कुनै पनि नेताको जीवन अनुकरणीय हुनुपर्ने तर नेपालमा त्यस्तो हुन नसकेको प्रति चिन्ता व्यक्त गरिरहेका छन्। यद्यपि उनीहरूले पूर्व प्रधानमन्त्री स्वर्गीय कोइरालाप्रति सहानुभूति व्यक्त गरेका छन्।
जिउँदो हुँदाखेरि लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छन्, विचारका विविधताहरू पनि हुन्छन्। त्यो विचारका विविधता र प्रतिस्पर्धा लोकतन्त्रको अपरिहार्य पक्ष हो। अब त्यसको बावजुद उहाँले गरेको योगदान निरन्तर रूपबाट 15औं वर्ष प्रवासमा बस्नुभयो, विदेशी जेलदेखि स्वदेशी जेल, र उहाँको समर्पणलाई त हिजो पनि कसैले बिर्सन सक्दैन, भोलि पनि सक्दैन। जिउँदो हुँदा मान्छेहरूका आकाङ्क्षाहरू होलान्, इच्छाहरू होलान्, त्यसलाई पूर्ति गर्न सकेन भने मन दुखाइहरू होला, तर दिवंगत भइसकेपछि गरेको योगदानलाई त त्यो इतिहासमा अमिट रहन्छ, त्यसलाई कसैले छेकेर रोकेर त रोकिन्न नि। त्यो पक्षलाई सबैले बुझ्छन्, त्यही बुझेकै परिणाम नै यो व्यापक सद्भावना श्रद्धा हो।
मैले उहाँलाई एउटा सादा जीवन यापन गर्ने, स्वच्छ छवि भएको असाध्यै सरल व्यक्तित्वको रूपमा चिन्छु र म मुख्य सचिव हुँदा उहाँले देखाउनु भएको व्यवहारले उहाँ चाहिँ कहिले पनि त्यो पदीय आधारमा एउटा दूरी कायम गर्न नचाहने सहज पहुँच भएको र एकदमै शालीन नेता हुनुहुन्थ्यो। अर्को चाहिँ प्रणालीहरू बनाउनुपर्छ, कानुनको विधिको शासन हुनुपर्छ भन्ने कुरामा चाहिँ उहाँको जोड रहन्थ्यो। मैले अहिले हेर्दाखेरि हामीले सिक्नुपर्ने गुणहरू उहाँबाट तिनै हुन्। मान्छेहरूका गुण वैगुणहरू धेरै हुन्छन्। कतिपय मान्छेहरूले जिउँदो छँदा त्यसलाई दानवीकरण गर्ने र मरेपछि देवत्वकरण गर्ने गर्छन्। मानवीय कमजोरीहरू उहाँसँग पनि थिए, तर सबैभन्दा हामीले सिक्नै पर्ने गुणहरू सबै मान्छेसँग हुन्छन्, तर सबै मान्छेसँग नहुने केही गुणहरू उहाँसँग थिए। त्यो गुण भनेको सादा जीवन हो, त्यो गुण भनेको स्वच्छ व्यक्तित्व छवि हो, त्यो गुण भनेको पदीय अहम र पदीय दृष्टिकोणले अरूलाई गर्ने व्यवहारमा त्यो एउटा प्रवृत्ति हुन्छ, सामन्ती प्रवृत्ति, त्यो प्रवृत्ति उहाँसँग थिएन र प्रणाली बनाउन उहाँ सधैँ प्रयत्नशील रहनुहुन्थ्यो। हामीले उहाँलाई त्यही रूपमा सम्झिनुपर्छ र उहाँका ती गुणहरू हामीले अवलम्बन गर्न सक्यौँ भने चाहिँ सच्चा श्रद्धाञ्जली त्यही हुन्छ मलाई लाग्छ।
नेपालको यो हाम्रो सबैको त्यो प्रचलनै त्यही छ होइन, बाँचुन्जेल सधैँभरि गाली गर्ने अनि मरेपछि चाहिँ अनि त्यहाँबाट यसो भयो उसो भनेर बढी उ गर्ने। तर उहाँको विषयमा हाम्रो जहाँसम्म लाग्छ धेरै नराम्रो जस्तो लाग्दैन।
पहिला बाँचुन्जेल चाहिँ राम्रो के अरे एकदम नराम्रो र यो फलानाले यस्तो गर्यो ढिसन गर्यो यो नराम्रो भन्ने प्रवचन चलन छ। जब मरिसकेर देहावसान भइसकेपछि चाहिँ एकदमै राम्रो इमान्दार यो महान नेता भन्ने जुन चलन हाम्रो नेपालीमा छ त्यो त वास्तवमा मलाई लाग्छ अलिकति नेगेटिभै जस्तो लाग्छ। मलाई चाहिँ लाग्छ यो सुशील दाई चाहिँ अति नै छवि उहाँ जस्तो महान नेपाली काङ्ग्रेसको नेता मलाई लाग्छ उहाँ जस्तो नेता सायद अब छैनन् होला जस्तो लाग्छ।
नेपालीमा भएको एउटा चाहिँ संस्कार अर्काको खुट्टो तानेर मात्र काम गरेर आफू अगाडि बढ्ने प्रवृत्ति नै, अर्काको खुट्टो तानेर अगाडि बढ्ने प्रवृत्ति र अर्कालाई गाली गरेर अगाडि बढ्ने प्रवृत्ति जो हाबी भइरहेछ मुलुकमा, त्यो एउटा यसको मुख्य कारण हो। र मलाई लाग्छ उहाँलाई जित्नका लागि, उछिन्नका लागि काम गरेर चाहिँ र उहाँले जस्तो त्याग र बलिदान गरेर गर्न सक्ने अवस्था भएन भने अनि उहाँका भए नभएका कमजोरीहरूलाई देखाएर चाहिँ काम गर्ने प्रवृत्ति भयो। यो नेपाली स्वभाव हो।
सुशील दाको बारेमा चाहिँ मान्छेहरूले भन्ने गरे, कतिपय मान्छेहरूले उहाँ जीवित रहँदाखेरि एउटा समूहलाई अलिक प्रोटेक्ट गर्यो भन्ने खालको उहाँलाई केही थोर बहुत आलोचना नभएको होइन। यो विषयमा काहीँ उहाँ चुक्नुभयो कि भन्ने आम नागरिकको कुरा होला। तथापि मुलुकलाई एक ढिक्का बनाउनका लागि, लोकतान्त्रिक आन्दोलनलाई अगाडि बढाउनका लागि, देशमा लोकतन्त्रलाई संस्थागत रूपमा विकास गर्नका लागि उहाँको जीवनशैलीलाई अनुसरण गर्ने हो भने मुलुकमा असजिलो अवस्था आउँदैन भन्ने कुरामा चाहिँ आम नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि आम नेपाली जनता पनि विश्वस्त हुनुहुन्छ भन्ने मलाई लागेको छ।
हामी सबैले चाहेमा देश समृद्ध हुन धेरै बेर लाग्दैन। अझ हर नागरिक देशप्रति जिम्मेवार हुने हो भने समृद्धिको गति अझ द्रुत हुन सक्छ। यसर्थ समृद्ध मुलुकको स्वाभिमानी नागरिक हुन देशबाट लिने मात्र होइन, देशका लागि जो जहाँ छौँ त्यहीँबाट जति सक्छौँ सत्कर्म गरौँ।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र।
दर्शकवृन्द, राजतन्त्र, गणतन्त्र, सङ्घीयता जे जस्तो व्यवस्था भए पनि संसारका धेरै देशहरू विकसित भएकै छन्। तर हामीलाई चाहिँ जे जे जस्तो सुकै व्यवस्था आए पनि भए पनि बाधा भइरहेको छ। हामी कहिले केलाई कहिले केलाई दोष दिएर समृद्धिको बाटो आफै अवरोध गरिरहेका छौँ अनि जीवन खेर फालिरहेका छौँ। शासकदेखि जनतासम्मको जीवन बेकारमा खेर गइरहेको देश भएको छ। यो गम्भीर विडम्बना। यति आजको जय स्वाभिमान।
जय जय स्वाभिमान, जय जय जय